कसरी बोक्नु त दुईजना चाहिँ अब यता यस रेनिङ भइरहेको छ नि। आफै सिक्नु अरे, बोक्छु भनेको नमाने। हाम्रा आज जस जसले जिस जिसको थोरै गर्दा यति धेरै सपिङ भयो खुर्सानी आमामामामा भनेर नि त। हेलो, हाई, सेवा सेवारो, नमस्ते, good afternoon everyone, welcome and welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। अहिले चाहिँ म सावर लिएर माथि एज युजल, जसले मलाई पहिलेदेखि हेरिराख्नु भएको छ उहाँहरूले थाहा पाइसक्नुभयो होला, this is my area. मलाई एकदम कम्फर्टेबल लाग्छ यहाँनिर बसेर तपाईँहरूसँग कुरा गर्नको लागि। अनि किन पनि कम्फर्टेबल लाग्छ भने म चाहिँ सावर लिएर माथि आएपछि यहाँनिर बस्ने, अनि त्यसपछि यताबाट हल्का तातो आउँछ, यताबाट हल्का चिसो आउँछ। सो दुईजना चिसो र तातोको कम्बिनेसनमा म चाहिँ बसिरहेको हुन्छु। अनि तातो त खासै छैन किनकि पानी पर्ला पर्ला भइरहेको छ, अनि घाम पनि बट मतलब बाहिर उठ्दाखेरि यस्तो तातो छ नि। सो म चाहिँ भित्र बसेर यत्तिकै मैले कपाल सुकाइसकेँ साथीहरू। यतिकै त म बसेको थिइनँ, मेरै काम गरेर बसिरहेको थिएँ। सो अलमोस्ट सकिन लाग्यो काम पनि, मेरो कपाल पनि सुक्न लागिसक्यो। अनि अस्ति एक दिन चाहिँ घाम मजाले लागेको थियो यहाँ, अनि फेरि त्यसपछि फेरि हिजोदेखिको कन्टिन्युसली पानी परिरहेको छ। कन्टिन्यू भन्दा पनि अब अलिकति पानी रोकिरहेको छैन। सो यसले गर्दाखेरि हाम्रो नेचुरल नेचरमा चाहिँ एकदमै असर परिरहेको हुन्छ। सो मैले चाहिँ यहाँनिर मेरो नेल पोलिस पनि गर्ने भनेर सोचिरहेको छु, किनकि यस्तो नराम्रो देखिरहेको छ है यो नेल गयो कहाँ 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 उक्किँदाखेरि मलाई तर्स छ यो। अनि सो गडाङ गुडुङ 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 गरेर आकाशमा थन्डरिङ भइरहेको छ साथीहरू। त्यति साह्रो त होइन, बट छुट्टै खालको आनन्द दिने खालको मिठो आवाजले गुन्जिरहेको छ आकाश साथीहरू। अनि यति बेला चाहिँ मलाई यस्तो मिस गरिरहेको छु गाउँमा। छुट्टै खालको आनन्द हुन्थ्यो गाउँको, पहिलेको रमाइलो नै छुट्टै खालको हुन्थ्यो। बच्चा बेलाको इन्जोय, बच्चा बेलाको मोमेन्ट भनेको नै सबैको एकदमै के भन्छ एकदमै मेमोरेबल हुन्छ, सम्झना लायक हुन्छ होला डेफिनेटली। सो म पनि यस्तो यस्तो वेदर अनि आज भोलि चाहिँ के कस्तो पनि फिल गरिरहेको छु, घरिघरि घाम लागिरहेको छ नि त, अनि त्यो घामले गर्दाखेरि दसैँ आउन लागेको जस्तो फिल गरिरहेको छ कि यो मौसमको भाइब्स त्यस्तो दिइरहेको छ। सो अनि अरू त ठिकै छ साथीहरू। अनि हजुरहरूलाई कस्तो छ, सन्चै हुनुहुन्छ होला? काठमाडौँको वेदर म तपाईँहरूलाई थोरै देखाउँछु किनकि कालो कालो बादल लागिरहेको छ नि। यस, यतातिर उज्यालो उज्यालो छ, यतातिर कालो कालो छ। अलवेज यो एरियामा कालो हुन्छ अनि पानी परिरहेको हुन्छ। त्यो एरियामा कति धेरै ल्यान्ड स्लाइडिङहरू भइरहेको होला, किनकि अब पहाड पहाड एरिया छ नि त। सो यो काठमाडौँ चाहिँ वरिपरि पहाडै पहाडले घेरिएको भएर पनि एकदमै रमाइलो छ साथीहरू। अनि दुनियाँ यो के भन्छ अरे, नेचरको जादु, नेचरको कुरा नै छुट्टै हुन्छ। सो हामीले त्यो चिजहरूलाई इन्जोय गर्नु बाहेक अरू केही पनि गर्न सकिँदैन साथीहरू। सो म चाहिँ अब एकछिन फटाफट तल जान्छु किनकि त्यहाँ मेरो एउटा इम्पोर्टेन्ट काम छ। Let's go. हाम्रो कपडाहरू पनि सुक्न लागेको छ। पानी पऱ्यो भने फेरि एकैछिनमा यस्तो ठुलो पानी पर्छ कि अनि झर्र परेर सुकेको कपडाहरू सट्ट भिजाइदिइहाल्छ। यसो बारम्बार बारम्बार हेरिराख्नुपर्छ, यो ड्युटी नै भइसकेको छ हाम्रो। दुइटै हिरोहरू हो आज नुहाइनु गरेको हिरोहरूले पनि। खै यहाँ हेर्नुहोस् न हौ। सामु बिग्रियो ल्या, आफै बिगार्छ अनि बनाइदिए कि बनाइदिए गर्छ, अनि बिगार्ने बेलामा चाहिँ बिगार्दै कि बिगार्दै हुन्छ। कस्तो छ नि उनीहरू। नयाँ गाडीको निकालिसकेको छ, विल्स निकालेर खेलाइरहेको छन्, फेरि बनाइदिने। के गरेको त्यो भएन? कहाँ जाने अरे? हजुर, तिममा जाने? बटरफ्लाई। खै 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 बटरफ्लाई हेर्ने, मेरो बटरफ्लाई। रोज।
Rose. Rose.
Rose butterfly.
Butterfly.
मेरो फोनको कभरको उनीहरू भन्दैछ
Butterfly.
रहेछ।
रोज भन्नु
Luz.
हो, तरकारी बनाउनु भएको Rose, butterfly.
Luz. Butterfly. Butterfly, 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 butterfly. Yo.
Thank you baby.
Down, down, down.
Rose.
Rose. I know.
हस्। सो अघि तपाईँहरूलाई मैले भनेको थिएँ पानी परेर ड्युटी नै पानी हेर्ने भइरहेको छ भनेर। केही दिन अघिदेखि भर्खर म तल झरेको पानी पर्न सुरु गरिहालेछ। सो क्या मिठो वेदर भइरहेको छ लिटरली, बट पानी पर्न हल्का हल्का सुरु गरिरहेको छ। I love this के भन्छ वेदर सिचुएसन। अनि म चाहिँ एकछिन रेस्ट गर्नु पऱ्यो भनेर कपाल सुकाएर तल बसिरहेको थिएँ। अनि पानी पर्न फेरि सुरु गरिहालेछ। अनि म फटाफट कपडा उठाउनको लागि आइरहेको छु साथीहरू। कति मिठो भइरहेको छ क्या वेदर चाहिँ। यो के भन्छ बादल पनि लागिरहेको छ अनि उताबाट घामको उज्यालो पनि हल्का हल्का आइरहेको छ नि त। अनि पानी पनि पर्दैछ। सो त्यो भएको कारणले एकदमै मजाको वेदर भइरहेको छ। वा वा कस्तो मिठो चिसो चिसो आइरहेको छ नि। अनि यो भुन्टुहरूको लुक, ओ my goodness. ल सो म चाहिँ फटाफट कपडा उठाउँछु साथीहरू, किनकि अलिक बाक्लो बाक्लो पानी पर्न सुरु गरिसकेको छ। सो साथीहरू, सरी उनीहरू चाहिँ न्याप टाइम लिएर पनि उठिसक्यो। अनि के खाँदैछ अहिले भन्नुहुन्छ भने कोदोको रोटी। मिठो चिया मिठो छ। ओ
यो खानुहुन्न।
अहिले चाहिँ हामी चिया र कोदोको रोटी खाँदै बसिरहेको छौँ साथीहरू।
अन्त चिया खायो चिया।
अनि उनीहरू पनि खुब मन पराउँछ क्या यो चिया।
अन्त यो खानुहुन्न।
हुन्न। अनि भर्खरसम्म यति ठुलो पानी परेको थियो, अनि भर्खर भर्खर पानी पनि रहिरहेको छ। यम्मी। अनि यो कोदोको रोटी देख्दा चाहिँ गाउँमा त्यो के भन्छ अगेनामा भोग के भन्छ अरे
यता खुट्टा मजा खान्छ।
आगो, आगोको हुन्छ नि कोइला, त्यसमा पोल्दाखेरि यति मिठो हुन्थ्यो कि त्यो के को पात के अरे
यता गुलिदी।
बेसारको पातमा
यता गुलिदी।
पोल्नुहुन्थ्यो पहिले पहिले। अनि सो यस्तो मिठो हुन्थ्यो, यति मिठो स्मेल।
गुलिदी। यता गुलिदी। यता गुलिदी।
गुरुजी यहाँ गुरुजी देखेर गुरुजी भन्दैछ नि। सो त्यही मैले चाहिँ फिल गरिरहेको छु त्यही। अनि त्यही भएर यो कोदोको रोटी तपाईँहरूलाई पनि म देखाउन खोजिरहेको छु, which is very good for our health.
The next morning.
हुन्छ नि त। गुड मर्निङ साथीहरू। अनि आजको ताजा ताजा खबर चाहिँ के छ भन्नुहुन्छ भने हिजो हामी सबैजनाले सावर लिएको थियौँ अनि त्यसको इफेक्ट चाहिँ मिमालाई परिरहेको छ। अनि ऊ चाहिँ रातिदेखि केही हल्का सन्चो छैन, कति वान विक पनि भएको थिएन होला उनीहरू सन्चो भएको, फेरि स्टार्ट भइहाल्यो। अब यो गर्मी छ नि त, अनि गर्मीमा चाहिँ उनीहरूलाई गर्मी हुन्छ होला भनेर हल्का कपडा लगाइदियो, चिसोले भेटिहाल्छ। अनि एकदमै उनीहरू चाहिँ के भन्छ भने नुहाउन खुब मन पराउँछ, नुहाइ कि नुहाइ नुहाइ कि नुहाइ जतिखेर आजकल गर्मी हुन्छ क्या अरे। अनि त्यो भएको कारण उनीहरूलाई चिसोले पनि बिचरा गाह्रो भएर सुत्दैछ। आफै सुत्ने अरे एक्लै, अब बोकी भनेको नमानेको, खेल्दा खेल्दै सुत्दैछ काली।
पालेन आयो।
ऊ चाहिँ माथि चढेर कुदी हिँड्दैछ, खेल्दैछ। अनि भाइ चाहिँ यहाँनिर सुत्दैछ बिचरा।
बोक्छु भनेको नमानेको, आफू त्यसरी नुनु गर्ने अरे।
रिस उठेर आउँछ।
रिस उठेर आउँछ भन्दै हुन्छ। अझै पनि हाम्रो गेमकै कुरा भइरहेको छ। अनि अहिले चाहिँ के भइरहेको छ भने साथीहरू, अनि यति धेरै थन्डरस्टर्म।
गाइजहरू हेर्नु न, त्यहाँ हो हामीले तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला त्यो गेम।
अन्त अन्त
गीत हाल न गीत। गीत। अन्त च्यानल कपिराइट हुन्छ।
यिनीहरू चाहिँ गेम, यसलाई त यस्तरी हान्नुपर्ने नि त।
अन्त च्यानल कपिराइट हुन्छ। यसले पनि भइहाल्छ नि।
त्यही त यहाँ अन्त
मेसी यहाँ यिनीहरू हेर्नु,
आगारा मेसी गाइजहरू, रोनाल्डो।
रोनाल्डो। ओ पानी पर्दै रहेछ है साथीहरू बाहिर त। अनि आज दिउँसो पनि यस्तो धेरै पानी परिरहेको थियो। यस्तो मैले अहिले कस्तो फिल गरेँ भने, अनि त्यही भएर मैले भिडियो स्टार्ट गरेको छु।
पानी
पानी। अनि उनीहरू चाहिँ दुइटैजनालाई अहिले धेरै बेलुकादेखिको कस्तो
पानी पऱ्यो धेरै। धेरै पानी पऱ्यो धेरै।
गाह्रो भइरहेको छ। अनि त्यही भएर अर्कै फिल भइरहेको छ। घरमा कसैलाई घरमा कसै एकजनालाई पनि सन्चो भएन भने अर्कै हुन्छ नि त। अनि सो उनीहरूलाई त झन् कन्टिन्यू जस्तै भइरहेको छ, one week after one week after one week। अनि सो हिजोदेखिको उनीहरूलाई स्टार्ट भएको छ। अनि अहिले कस्तो आकाश थन्डरिङ भइरहेको थियो कि, अनि मलाई लिटरली गाउँमा जस्तो याद आयो नि। सो मैले भिडियो स्टार्ट गरेको।
आमा दादा जानु।
लु जाने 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 जाने, लु आउनुहोस् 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 बेबी आउनुहोस्।
अझै बेबी जानु।
अनि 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 चाहिँ भर्खरसम्म उनीहरू चाहिँ अहिले नाकभरि हेर धेरै खानुभयो नि त।
धेरै खायो धेरै। अन्त धेरै खायो धेरै।
हजुर धेरै खानुभयो। अनि अहिले चाहिँ उनीहरू गिलीमाम खाएर चाहिँ अलिकति एनर्जी आइरहेको छ।
अझ दिदी।
फेरि त्यति गर्नुहोस्। अनि बच्चाहरूको एनर्जी चाहिँ फेरि यस्तो हुन्छ कि उनीहरूलाई लिटरली केही भएको जस्तो पनि फिल गर्दैन कि एकछिनमा चाहिँ एकछिनसम्म यति धेरै अलस, केही नगर्ने, एनर्जी नै नभए जस्तो गर्छ। फेरि एकछिन हजुर। अनि अहिले चाहिँ उनीहरू अलिकति एनर्जी आएछ माम खाएपछि। अनि सो अर्कै खालको एक्टिभिटिजहरू गरिरहेको छ। सो उनीहरूको एनर्जी चाहिँ नेक्स्ट लेभलको हुन्छ। अब बच्चाको एनर्जी अलवेज 100% भइरहेको हुन्छ। अनि अहिले पानी पर्दैछ, राति पनि बिहान दिउँसो पनि पानी परिरहेको थियो यस्तो ठुलो। अनि मैले तपाईँहरूलाई लिभुलुङ पनि आइपुग्यो पर उसको चाहिँ प्रोग्राम थियो साथीहरू आज। अनि प्रोग्राममा गएको थियो। अनि यहाँ दादाहरू चाहिँ यसरी टिभी हेरेर बसिरहेको छ। अनि मेरो कपिराइट लागोस् भन्दैछ यिनीहरूले चाहिँ मलाई। लिबु आयो तल, उसको आज प्रोग्राम थियो है।
हो के अन्त
अनि आज दिदी पनि जानु भन्दै हुन्थ्यो, बट बाबुहरू सन्चो नभएको कारणले चाहिँ अनि दिदी जानु भएन।
आउनुभयो?
खाना बनाउँदै हुनुहुन्छ दिदीहरू चाहिँ दुईजनाले। अनि आमा क्या दामी भयो, यिनीहरूको फेरि छुट्टै छ रणनीति नै। अङ्कल आउनुभयो भने हतार हतार यिनीहरू हिँडेको अफ गरेर अहिलेदेखि नै यति ठुलो फिल्म हल जत्तिकै साउन्ड बनाएर सुनिरहेको थियो है। हामीले भनेको एकछिन सानो बनाउन सानो बनाऊ भन्दा पनि नमानी नमानी यति ठुलो साउन्डमा गेम हेरिरहेको थियो। अनि तल लिबु आयो भनेर मैले भन्नु साथै ले आउनुभयो भनेर हतार हतार कुदेर गयो है उनीहरू।
यस्तो बच्चा खिचिरहेको।
ला बेबीको फोटो खिची कहाँ गयो त?
फेरि भएको तिनीहरू।
अनि आउनुभयो भनेको हतार हतार टिभी अफ गरेर हिँड्यो। बनाउनु भएछ भने चिप्ले भेन्डी प्लस आलु, त्यसपछि यता ठुली दिदीले साग बनाउँदै हुनुहुन्थ्यो। गेमको कुरा गर्दै रिस उठेर म त फेरि पनि आयो हुन्थ्यो नि, फेरि पनि आयो हुन्थ्यो नि, एकचोटि खेल्यो हुन्थ्यो नि भनिराख्नु भएको छ। ल अब कमेन्ट गरेको गरेको गर्नु न त, मेस्सी फेरि पनि अर्को के भन्छ अरे वर्ल्ड कपमा नै आउनु पऱ्यो भनेर कमेन्ट गरेको गरेको गर्नु न भनेको हाँस्दै हुनुहुन्थ्यो। सो अलिकति अब आफूले चाहे जस्तो आफूले सोचेको जस्तो यसपालि गेम भएन। अनि सो त्यसले गर्दा चाहिँ एकदमै अनसेटिस्फाई हुनुहुन्छ सबैजना जो जो फ्यानहरू हुनुहुन्छ। अनि सो त्यसले गर्दा चाहिँ सबैजनाको माइन्डमा चाहिँ थोरै हिट गरिरहेको छ। अनि त्यही कुरा गर्दै पकाउँदै हुनुहुन्थ्यो दिदी पनि। How was your day?
Nice.
How was your evening पो त है काली?
कस्तो गर्यो त प्रोग्राम काली?
राम्रो।
खै यहाँ हेरेर बस्छ न। पानी पऱ्यो, सरर गर्दैछ, पानी पर्न सुरु गर्यो। अनि यो कहाँ राख्ने हो काली ब्याग?
हाम्रो ठ्याक्कै आयो, ठ्याक्कै आएर पनि ठ्याक्कै पानी पऱ्यो।
ठ्याक्कै आएर नि ठ्याक्कै पानी पऱ्यो। जाऊ यो राख न काली ब्याग,
राम्रो।
बस्ने ठाउँमा चाहिँ ब्याग राख्छ। यो क्यामेरा ब्याग हो काली, के ल्याउनु भयो दादाले भनेर होला हेर्दैछु। केले कहाँ केले हुन्छ त यसमा? छैन है बाबा भाइ है।
No.
यहाँ केले हो त? यो त क्यामेरा हो। आमा यति गरौँ बोकेर आएको कालीले। क्यामेरा हो त यहाँ छ। ओ नगर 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 no baby no.
The next morning.
Morning साथीहरू, अहिले चाहिँ म जाँदैछु हल्का ग्रोसरी सपिङको लागि। अनि बाबुहरू कराउँदैछ, म फटाफट लुकेर आएको किनकि उनीहरू अलवेज झगडा गरिरहेको हुन्छ बाहिर निस्किने बेलामा, अनि कसो कसो पनि फिल हुन्छ, फेरि उनीहरू अलिक सन्चो पनि छैन नि त, सो त्यो भएको कारणले। आज त बिहान बिहान यस्तो मिठो घाम लागिरहेको छ, यस्तो मजा। यो त यति चाँडै निकाल्नु भएछ यहाँको के भन्छ अरे नास्पति। हाम्रा आज जस जसले जिस जिसको चाह है हजुर। This is कस्तो राम्रो लाग्यो मलाई यो। ओ my goodness, मेरो छोरो छोरी गर्दा यति धेरै सपिङ भइसक्यो। आफ्नो आफ्नो चोइसको आज दिएको छु मैले सबैजनाको। यो खोर्सानी पकाएर बस्ने है, हेर्दै खान्छु। लिदिनु त दुईटा यो वाला ल्यायो भने त डुङ्गा पनि राम्रो लाग्यो, तेल पनि छैन कि यसमा। So this is roti, सेलरोटी। यत्रो यत्रो त्यहाँ चाहिँ एकदम मिठो पाउँछ। अनि यो मेरो खानामा लागेर लिएर आएको मैले। ओहो हेलो बेबी, खुसी भएको छ नि हापा देखेर। हापा खाने? खोकी खोकी गर्दै हापा नि खाने? यम्मी हो या? कहाँ हिँड्नु भएको त अनि? अन्त भन्दैन। उनीहरू चाहिँ खोकी लागिरहेको छ, अनि त्यही भएर चाहिँ सेलरोटी चिल्लो नदिउँ भनेको। आइया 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 भने आइया।
अचेल त यस्तो पहिले पिरो लाग्थ्यो, अहिले त यस्तो पनि पिरो लाग्नु छोडेछ हौ, धेरै पिरो खानु।
अकबरले हामीलाई यस्तो हट एन्ड स्पाइसी त गुलियो पो लाग्न थालेछ। त्यो हो त नि, पिरो छैन त,
पहिले म छुनु पनि सक्दैन थिएँ हौ।
बानी हुँदो जे चिजको नि। आसी आउँछ कि नखाऊ त्यति।
पिरै छैन हौ भनेर। हामीलाई त ऊ चाहिने जोलो चिप्स।
ट्राई गर्नु भनेर सोचिरहेको छु नि। त्यो बन्नु हो, बन पनि होइन, ब्रेड हो। ओ खोक भयो। This is my lunch time साथीहरू। अब चाहिँ म खाना खान लागेको छु। आम्मा हजुर
पानी खाने।
पानी अझै न न न दही नखाउ न, खोक हुन्छ। ओ आजको हाम्रो लन्चमा चाहिँ चिकन, दही, दाल छ है। अनि मैले अघि लिएर आएको डल्ले खुर्सानी। गुड आफ्टरनुन साथीहरू, अहिले चाहिँ म जाँदैछु आफ्नो कामले गर्दा बाहिर, जुन चाहिँ काम अस्ति मेरो रोकिएको थियो, सो त्यही काम कम्प्लिट गर्नको लागि अहिले चाहिँ म जाँदैछु एक्लै। अनि सेम ड्रेस सेम म, सो त्यही भएर अनि यहाँ चाहिँ के छ भन्नुहुन्छ भने आजको वेदर चाहिँ भन्नुपर्दा यस्तो मजाको भइरहेको छ। घाम पनि लागेको छैन, पानी पनि परेको छैन, बट पानी पर्ला पर्ला जस्तो भइरहेछ। अनि आज बाबुहरू पनि अलिक ठिक भएको छ। हिजो र अस्तिको दिन चाहिँ उनीहरू एकदमै सन्चो भएको थिएन। हिजो चाहिँ म एकदमै अलिक अर्को अर्को फिल गरिरहेको थिएँ। अनि सो आज चाहिँ अलिकति बेटर फिल गरिरहेको छ, बट आज उनीहरू स्कुल गएको छैन, रेस्ट बसिरहेको छ। अनि हिजो चाहिँ मैले भिडियो बनाइनँ, सो आज एकैचोटि नेक्स्ट डे पछि म भिडियो स्टार्ट गरिरहेको छु। वाउ, कस्तो राम्रो भइरहेको छ वेदर त आज। चाहिँ आज चाहिँ काम बनिन्छ कि। सो म चाहिँ अहिले हिँड्दै किन जाँदैछु भने यहाँ पर मेरो काम छ। सो त्यो कामको लागि चाहिँ म हिँड्दै जान्छु। त्यहाँदेखि उता चाहिँ म यहाँ अलिकति अफ साइड के भन्छ रुट पर्दैन गाडीको, सो त्यही भएको कारणले अलिकति हिँड्नुपर्छ। अनि म चाहिँ याङ्गोबाट पठाउबाट जाने भनेर सोचिरहेको छु, किनकि डाइरेक्ट उताको रोडको गाडी पर्दैन नि त। फाइनली म पुगेँ, बट यति धेरै लाइन रहेछ है। यत्रो दिनपछिको प्रतीक्षापछि फाइनली म भन्न लागेँ। सो म चाहिँ मेरो काम गरेर भित्र पसेको थिएँ है। यहाँको वेदर चाहिँ यस्तो मजाको छ है, त्यही भएर चाहिँ गाह्रो चाहिँ भएको छैन। कस्तो मजा मजाको रुखहरू क्या यो शीतल दिने। अनि आज घाम पनि लागेको छैन साथीहरू, कस्तो राम्रो रहेछ यहाँनिर चाहिँ। वाउ, यो चाहिँ भर्खर भर्खर बनेको रहेछ। सो एकदम राम्रो सफा रहेछ है यहाँनिरको बाटो चाहिँ। सो साथीहरू, म चाहिँ आफ्नो काम सकेर के भएछ मेरो क्यामेरा यतातिर दरबार मार्गतिर आइरहेको छु हल्का सपिङको लागि। अनि यहाँको बाटो देखेर यस्तो राम्रो लाग्यो, अनि मैले थोरै भिडियो बनाइदिइहालेँ त। सो साथीहरू, फाइनली मेरो काम कम्प्लिट गरेर पनि म घर फर्किँदैछु। अनि आज चाहिँ म अघि दरबार मार्गतिर जाने इन्टेन्सन त थिएन, बट पुगिहाल्यो भने हल्का सपिङ चाहिँ गर्छु भनेर सोचेको थिएँ। अनि वाउ, कति राम्रो हो यो फुल हरियाली। अनि मेरो इन्टेन्सन चाहिँ त्यो थिएन, बट पुगिहालेँ। पुगिहालेँ भन्दा पनि मैले चाहिँ एकजना त्यहाँ सरलाई सोधेको थिएँ, अनि ल आउनुहोस् म लगिदिन्छु भनेर। मतलब त्यहाँबाट मलाई कहिले पनि हिँडेको छैन त्यो रुटको बाटो, अनि प्रायः हिँड्दाखेरि अब गाडीमा हिँडिहालिन्छ घरबाटै। सो त्यो भएको कारण मलाई त्यहाँको रुट थाहा थिएन। मैले सोधेको थिएँ सरलाई, अनि ट्राफिक सरलाई, उहाँले चाहिँ म लगिदिन्छु ल आउनुहोस् म त्यतै जाँदैछु भन्नु भने सरसँग आएँ। एक्ज्याक्टली त्यहाँबाट ट्राफिक छ भने पनि मलाई याद थिएन नि त। सो अनि त्यसपछि चाहिँ मलाई त्यहाँ दरबारमा आइपुगेपछि चाहिँ थाहा भयो। अनि मैले त्यतातिर एउटा दुईवटा सपिङ गरेर पनि फर्किँदैछु। कस्तो राम्रो भइरहेको छ क्या आजको वेदर, घाम पनि लागेको छैन, पानी पनि परेको छैन। मस्त। OMG मुक्सी। अच्छा चिसो पानी आयो। आमामामामामा पानी त है, आमामामामा भन्छ कोको भइरहेछ नि त। वा फोटो खिच्यो हो। आज स्कुल नगएको उनीहरू। कति ठुलो पानी परिरहेछ देख्न सक्नुहुन्छ। अघिसम्म मैले भन्दै आएको थिएँ, आज चाहिँ पानी पनि परेको छैन, घाम पनि लागेको छैन भनेको, बट अहिले यति ठुलो पानी यस्तो छर्के छर्के पानी परिरहेको छ। न न न बेबी आएको हुन्छ। त्यहाँको नुहाइनु गरेको हो र। Oh my goodness, what a heavy raining, what a heavy raining भन्थ्यो, हेभी भन्थ्यो। छिछि सबै परेवाले परेवाले। अनि घाम पनि लागिरहेको छ, पानी पनि परिरहेको छ। यहाँबाट घाम लागिरहेको छ, यतातिर पानी परिरहेको छ, तातो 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 घाम पानी पर्यो। हाम्रो चाहिँ यता यस्तो घाम पानी पर्दाखेरि गाउँमा चाहिँ स्याल्क बिहे भएछ है भन्नुहुन्थ्यो, अनि आज नि त्यस्तै भइरहेको रहेछ। हजुर उनीहरू गाडी बनाएर कुदिरहेको रहेछ नि। बाई बाई अन्त भाइहरू।
खै ए मैले पनि मैले चाहिँ गुडाइदिएको कति।
तिमीले पनि कसरी बोक्नु त दुईजना? लु आऊ यता पछाडि आऊ, पछाडि आऊ, पछाडि। हो लु बोक्नु, बोक्नु।
पानी धोइ गयो पानी।
पानीले धोइदियो ल्या, परेवाको आछी पानीले धोइदियो। ल अब बोक्नु गर्छ नि त, हो यसरी बोक न। औ यस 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 यस। म अघि बाहिर गएको अनि उनीहरू दुईजना चाहिँ कुरा गरे गरे, अनि निमाले भन्छ अरे मेरो नि त, सामुले भन्छ अरे मेरो नि त, मेरो नि त, मेरो भन्दै भन्दै थियो भन्दै दिदीले अहिले भर्खर सुनाउँदै हुनुहुन्थ्यो।
के हो?
लिटरली यस्तो हेभी रेनिङ भइरहेको छ नि। लु हिँड्नु भित्र, तिमीहरूलाई चिसो लाग्यो बेबी। लु खै त हातमा पानी आएछ नि, म नुहाइ नुहाइ टाउको भन्छ। Wow what a raining. आज चाहिँ कस्तो रेनिङ भइरहेछ भने शान्त के भन्न साथै थन्डरिङ हुँदै थालिहाल्यो। आछो आमा बेबी यता पानीले भिजिसकेछ पख तिमीहरूलाई। आमा यत्रो नो वे, यहाँ सबै भिजेछ पख तिमीहरूलाई नि। मैले भनेको मात्रै के थिएँ। ओके
किला किला किला।
किरा किरा यता यता खान्छ। ओ my God, यस्तो मैले कति शान्तसँगले पानी परिरहेको छ भनेको हावा र थन्डरिङ हुन थालिहाल्यो। लु।